बेलामा भाइरल भइरहेको हुन्छ, 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, 3000, 5000, 25,000सम्मको पनि कन्ट्रिब्युसन मैले त्यो जमानामा देखेँ, जो यो अस्पताल निर्माणका एउटा चाहिँ फाउन्डेसन राख्ने काम भएको थियो। म उहाँ सबैले सम्झन चाहन्छु, हृदयदेखि आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले दुई तिनवटा कुरा चाहिँ मात्रै भन्छु। 74कोमा म प्रदेश सभा सदस्यको रूपमा निर्वाचित हुने बित्तिकै 18 गते जेठ म सहरी विकास मन्त्रीको रूपमा शपथ ग्रहण गरेँ। 15 गते बजेट संवैधानिक व्यवस्था चाहिँ आइसकेको थियो। मलाई लाग्छ त्यो बेलाको अस्पताल विकास समितिको अध्यक्ष कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो र प्रकाश थापा मेसु हुनुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ। त्यो ठ्याक्कै उता ब्लड ब्याङ्क थियो, ब्लड ब्याङ्कको छेउमा चाहिँ कार्यक्रम भएका थिए। उहाँहरूले चाहिँ एउटा आफ्नो यो अस्पतालका बारेमा समस्या र समाधानका विषयका बारेमा राख्नु भएको थियो। आज फेरि सुन्ने अवसर हामी पाएका छौँ। त्यो अवसरका बारेमा म केही भन्न चाहन्छु। 75मा यो प्रादेशिक अस्पताल भयो। हामीले यो अस्पताल सङ्घमा ल्याउनकै लागि 5वटा कोशी, डोटी अनि नारायणी, भरतपुरको चितवन समेत 5वटा अस्पताल सङ्घीय अस्पतालको रूपमा पुनः प्रदेश गएर पुनः महिना नबित्दै चाहिँ फेरि फर्केर आयो र विशिष्टीकृत सेवाको चाहिँ अस्पतालको रूपमा पनि निर्णय भयो। र मलाई लाग्छ गएकै आर्थिक वर्ष होइन, त्यही आर्थिक वर्षमा बजेट भई आइसकेको थियो, पास भएको थिएन। अनि यो भेरी अस्पतालले ठुलो भवनको हामी गएर अर्थ मन्त्रालयमा त्यो बेला चाहिँ सहयोग भयो, तत्कालीन प्रधानमन्त्री अर्थमन्त्रीज्यूहरूको सहयोगमा चाहिँ हामीले यो भवन आज चाहिँ हामी छौँ भन्ने चाहिँ त्यो एउटा उदाहरणको रूपमा छ भन्ने सम्झिरहन्छन् साथीहरू। त्यसको लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।